कविता यस प्रकारले सुरु हुन्छ। बिहानको पहिलो किरणसँगै आँखा खोल्छ गाउँ र साँझको अन्तिम उज्यालोसँगै थाकेको शरीर बिसाउँछ। बिहानको पहिलो किरणसँगै आँखा खोल्छ गाउँ र साँझको अन्तिम उज्यालोसँगै थाकेको शरीर बिसाउँछ। तर यी दुई घामका बिचमा कति पसिना बग्छ, कति सपना चिरिन्छन् र कति पीडा मौन भएर मर्छन्, त्यसको हिसाब न समयसँग छ न सहरसँग। यो त्यही गाउँ हो, यो त्यही गाउँ हो जहाँ चियाको पहिलो सर्को भन्दा अघि गोठको गोबर सोरिन्छ, जहाँ चियाको पहिलो सर्को भन्दा अघि गोठको गोबर सोरिन्छ। चिसो हिलोमा पैतालाले कविता लेख्छ र हातमा कोदालो बोकेका मानिसहरू आकाशतिर हेरेर एउटै प्रार्थना गर्छन्, हे धरती यसपालि पनि भकारी खाली नहोस्, हे धरती यसपालि पनि भकारी खाली नहोस्। तर खेतमा उम्रने बालीभन्दा छिटो उम्रिन्छ ऋण र धान पाक्नु अघि नै जीवनको आधा उमेर ताल्लाको डिलमै झरेर जान्छ। एक समय झरनाको पानी जस्तो निर्मल थियो गाउँको माया। अहिले सम्बन्धहरू मोबाइलको पर्दामा थुनिएका छन्। अहिले सम्बन्धहरू मोबाइलको पर्दामा थुनिएका छन्। आँगनभरि गुन्जने हाँसो हराएको छ र चौतारीका गीतहरू परदेशको यात्रासँगै बिदा भएका छन्। र चौतारीका गीतहरू परदेशको यात्रासँगै बिदाई भएका छन्। अब गाउँ एउटी वृद्ध आमा बनेको छ। डिलमा उभिएर हरेक साँझबाट हेर्छे, तर फर्केर आउँदैनन् उसका छोराछोरी। किनकि उनीहरू सपनाको खोजीमा होइन, आफ्नो अस्तित्व खोज्दै अर्काको आकाश मुनि हराइरहेका छन्। किनकि उनीहरू सपनाको खोजीमा होइन, आफ्नो अस्तित्व खोज्दै अर्काको आकाश मुनि हराइरहेका छन्। आज सहरको झिलिमिलीले गाउँको अनुहार फेर्न खोज्दैछ। माटोको सुगन्धमाथि कङ्क्रिटको गन्ध सर्दैछ। तर कसले सम्झेको छ र हाम्रो इतिहास यही माटोको डल्लोमा लेखिएको हो र भविष्य पनि पसिनाको थोप्पामा उम्रेको छ। र गाउँ भोकको कथा मात्र होइन, गाउँ भोकको कथा मात्र होइन, यो त श्रमको महाकाव्य हो। यो त ती हातहरूको सम्मान हो जसले आफ्ना रहरहरू बेचेर देशको भोक मेटाए। यो त ती हातहरूको सम्मान हो जसले आफ्ना रहरहरू बेचेर देशको भोक मेटाए। आज पनि जब पहिलो वर्षा पर्छ, भिजेको माटोको सुवासले मेरो आत्मालाई बोलाउँछ। लाग्छ म जहाँ पुगे पनि, म जहाँ गए पनि मेरो जरा अझै यहीँ छ। र यदि सहर आकाश छुने सपना हो भने गाउँ त्यो जरा हो जसले त्यो सपनालाई पनि उभिराखेको छ। तर जब जरा नै सुक्यो भने रुख कति दिन हरियो रहला र? त्यसैले गाउँ बचाउनु भनेको केवल केही घर बचाउनु होइन, एउटा सभ्यता बचाउनु हो, एउटा भाषा बचाउनु हो, एउटा संस्कृति बचाउनु हो र आफ्नै पहिचान बचाउनु हो। किनकि गाउँ केवल भूगोल होइन, यो हाम्रो पहिलो सास हो, यो हाम्रो पहिलो पाइला हो र पहिलो सपना हो। र जबसम्म यो माटोमा पसिना झर्छ, यो आकाशमुनि आशा उम्रिन्छ, तबसम्म गाउँ मर्दैन। गाउँ त सधैँ बाँचिरहन्छ, गाउँ त सधैँ बाँचिरहन्छ हाम्रो स्मृतिमा, हाम्रो संस्कृतिमा र हाम्रो सास फेर्ने तरिकामा अनन्तकालसम्म बाँचिरहन्छ। गाउँ त सधैँ बाँचिरहन्छ। धन्यवाद।